नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका श्रमदाता सरोज राई। सरोजजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आज मात्रै प्रधानमन्त्री बालेन्द्र शाह संसदमा पुग्नुभयो अनि 20 मिनट बसेर फर्किनुभयो। यसलाई कसरी बुझ्ने, कसरी लिने? उहाँ त्यहाँ पुगेर न त उहाँले सम्बोधन गर्नुभयो, न त लामो समय नै सबैको कुराहरू सुनेर हिँड्नुभयो। यसलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यस्तो अब हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ के छ भने अब उहाँलाई त्यहाँ धेरै समय बस्न मिल्दैन, किनकि उसलाई उत्तर दिने शब्द थाहा छैन, बोल्ने शैली थाहा छैन, होइन? उसलाई सिर्फ थाहा छ त डोजर चलाउने तरिका थाहा छ, सुकुम्बासीलाई उडाउँ भन्ने थाहा छ, त्योभन्दा अन्य उसँग सूत्र नभएको कारणले
होइन, सबैले मानेको, सबैले जानेको कसरी तपाईँले थाहा छैन भन्नुहुन्छ? तपाईँको यति धेरै जनताले विश्वास गरेर उसलाई झन्डै झन्डै दुई तिहाईको बहुमत पुर्याएर अहिले प्रधानमन्त्री बनाएको छ। तपाईँ उसलाई उत्तर दिने शब्दै थाहा छैन, कामै थाहा छैन, अन्धाधुन्दा हिँडिरहेको छ भन्नुहुन्छ तपाईँ फेरि।
अब जितेको यत्रो समय भयो, काम के गरेर देखाएको छ त? काम गर्ने केही गरेर देखाएन, होइन? अब त्यही घन्टीका साथीहरूले यस्तो क्या, जनता माझलाई चाहिँ यसरी जनमाझ चाहिँ एक खालको एकोहोरिएर गएको मात्रै हो, होइन? एउटा चाहिँ हिन्दू संस्कारले चाहिँ अब चाहिँ सनातन धर्मको संस्कारले चाहिँ घन्टीको एउटा ठुलो प्रचार छ, होइन? एउटा ढोकादेखि निस्किँदा पनि घन्टी बजाइने, होइन? कुनै दुख बिमार भयो भने नि मन्दिरमा गएर घन्टी बजाइने, होइन? एउटा धामी झाँक्री राखिने, यी विभिन्न कल्चरले गर्दाखेरि पनि घन्टी चिन्हलाई जनताले चिने, होइन? घन्टी चिन्ह, चुनाव चिन्ह दिए, उम्मेदवार कस्तो छ थाहा पाएन, स्वत घन्टी छाप देखे, त्यति हो। त्यो कारणले गर्दाखेरि दुई तिहाईको छेउछेउ पुगे, होइन? दुई तिहाई पुगेर अहिले गरेको के नै छ र त, होइन? त्यति मत लिएको थियो भने अहिलेसम्म श्रम संस्कृति पार्टीले त्यो 20 मिनट होइन, 2 दिन त्यहाँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ बसेर हामी त्यहाँ स्वयं उपस्थित भएर,
कहाँ उपस्थित भएर?
अरे तपाईँ आफै सम्झिनु न, बालेन जस्तो भएको छ त हाम्रो अध्यक्षज्यूहरू भएको छ त, बालेन जस्तो भएको देख्छ त
होइन, विगतमा नभाग्नेले पनि गरेर चाहिँ के, जस्तै केपी ओली कहिले भागेको थियो र संसदबाट, तपाईँको शेरबहादुर देउवा कहिले भागेको थियो र संसदबाट, प्रचण्ड कहिले भागेको थियो र संसदबाट, अनि संसदमै बस्थे, सवाल जवाफ पनि गर्थे, होइन? सांसदहरूले सोधेको प्रश्नको जवाफ पनि दिन्थे, तर खै त समस्या जिउको त्यौँ।
तर यस्तो छ, तपाईँले यति कुरा चाहिँ तपाईँले प्रश्न बुझ्नुहोस्, श्रम संस्कृति पार्टीभन्दा अन्यको नाम लिन चाहिँ मलाई मन लाग्दैन, तैपनि किनभने
किन हिजोको दिनमा त तपाईँले पनि कुनै अरू पार्टीलाई भोट दिएर आउनु भएको थियो होला, पछि श्रम संस्कृति पार्टी जन्मियो अनि श्रम शक्तिसँग जोडिनु हो। श्रम शक्ति पार्टी जोडिनुभन्दा अगाडि तपाईँ पनि कुनै न कुनै पार्टीमा जोडिनु भएको थियो होला।
यस्तो छ, आस्था लिएर एउटा कुनै न कुनै पार्टीमा जोडिएको हुन्छ मान्छे, तर त्यो पार्टीले काम गरेन। ती तपाईँले अघि भने जस्तो केपी ओली, होइन, शेरबहादुर देउवा, प्रचण्ड, तिनीहरूभन्दा 30 गुणा खराब मान्छेमा पर्छ बालेन, होइन? अनि त्यो कारणले गर्दाखेरि उसलाई अब हिजोको काण्डले गर्दाखेरि वास्तविकमा यथार्थ कथा गर्ने हो भने चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नै गरेर हिजो बाध्यता भएर रोस्टममा आएर बोल्नुपर्ने भएको थियो।
ए भनेपछि तपाईँको हिजोको दिनका भूतपूर्व प्रधानमन्त्रीहरू तपाईँको केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव नेपाल, होइन, लगायत भन्दा चाहिँ अझ खराब बालेन शाह तपाईँको नजरमा चाहिँ?
अब तपाईँ अरे कमसेकम केपी ओलीले सिमाना मिचो त भनेको थिएन नि त, नेपालले मिचो त भनेको थिएन नि, चुच्चे नक्सा लिएर देखाएको थियो त।
बरु चुच्चे नक्सा निकालेको थियो होइन?
यो देश त कमसेकम ऋणमा पर्दै जाँदाखेरि भए पनि, भ्रष्टाचार गर्नु सिकाउँदै गर्दाखेरि भए पनि देश त कमसेकम बचाउँदै थियो नि त, होइन? बालेनले त उल्टो हाम्रो देशले इन्डियाको सिमाना मिचेको छ भनेर ताल हालिदियो, होइन? अहिलेसम्मको प्रधानमन्त्री कैयौँ प्रधानमन्त्रीहरूमा देखिन्छ, तर बालेनले जस्तो झुटो बोल्ने चाहिँ प्रधानमन्त्री भेटिएको छैन। त्यो कारणले गर्दाखेरि
के के कुरो चाहिँ झुटो बोल्यो बालेन्द्र शाहले?
के कुरो बोलेन? अब त बालेन्द्रको कुरा मात्रै नगरौँ न, रवि त्यस्तै झुटो बोल्ने, बालेन त्यस्तै झुटो बोल्ने गर्यो चाहिँ के त तपाईँको? सुकुम्बासीलाई चाहिँ आजसम्ममा हिजो तपाईँले देख्नु भएन सुकुम्बासीमा डुब्दै डुब्दै गरेको, होइन? त्यस्ता ठाउँमा लगेर राखे। म त एउटा के देख्छु भने सुकुम्बासीलाई त्यति छिटो हटाउनुभन्दा बरु एउटा व्यवस्थित गरेर ठाउँमा लगेर राखेर गरेको थियो भने बालेन साँच्चै राम्रो हुन्थ्यो, होइन? अब तपाईँले देख्नुहुन्छ नि, अब हिजो घन्टेका साथीहरूले भनेको थियो त हामीले जित्यौँ भने, होइन, सुकुम्बासीमा डोजर चल्यो भने त सुकुम्बासीको घरभन्दा पहिले त घन्टे साथीहरूले छाती थाप्नु पर्ने नि त, हामी त छाती थाप्छौँ भनेर भन्नु नि।
होइन, तपाईँहरूले पनि त, तर तपाईँहरूले पनि त तपाईँको सुकुम्बासी बस्ती उठाउनै हुँदैन, जागति बसाउनुपर्छ भन्नुभयो अरे, सुकुम्बासी बस्ती उठाएको विरोध गर्नुभयो अरे, त्यो हो के साँच्चै के विरोध हो?
असली सुकुम्बासी र असली पीडितलाई चाहिँ छानेर हामीले उनीहरूलाई दिनुपर्छ। धनी पूर्जा लाल पूर्जा के छ होइन, नेपाल कानुनमा के दिने सिस्टम छ होइन, पहेँलो पूर्जा दिने छ कि रातो पूर्जा दिने सिस्टम छ कि निलो, त्यो सिस्टममा ल्याउनुपर्छ होइन।
ए भनाइको आशा है तपाईँको के गर्नु पर्यो भन्दाखेरि असली र सक्कली सुकुम्बासी छुट्याउने, हुकुमबासी र सुकुम्बासी छुट्याउने, अनि असली सुकुम्बासीलाई चाहिँ तपाईँको पहिला बस्ने व्यवस्था गर्ने होइन, कुन ठाउँमा लगेर राख्ने, कस्तो घरमा राख्ने, कसरी राख्ने, त्यसको व्यवस्था गरिसके पछाडि अनि मात्रै तपाईँको ल तिमीहरू चाहिँ अब तिमीहरूको लागि फल्ना ठाउँमा चाहिँ व्यवस्था गरिएको छ, तिमीहरूको सामान त्यहाँ सार भनेपछि उनीहरू सरेपछि डोजर लाउनु पर्थ्यो सुकुम्बासी बस्तीमा, होइन त?
आखिरी अब तपाईँको सुकुम्बासी भत्किएको कति दिन भयो होइन, हिजो अस्तिको दिन आजभन्दा 3-4 दिन अगाडि 25,000को दरले एउटा परिवारलाई दियो होइन, त्यो राम्रो काम हो त? कति उनीहरूको समस्या आयो होइन, खानेकुरामा समस्या छ, विभिन्न कुराको समस्या आएको छ होइन, कतिको छोराछोरी छैन, कतिको आमाबाउ छैन, ती पीडितहरूलाई घर ड्याम ड्याम भत्काउँदैमा त्यो समाधान हुन्छ भन्ने चाहिँ हुँदैन क्या। त्यो कारणले गर्दाखेरि देश बनाउनुलाई सुकुम्बासी भत्काएर चाहिँ देश बन्दैन। यो त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने देश बनाउने एउटा अभियान राम्रो व्यक्ति चलाउनु छ भने चाहिँ सुकुम्बासी र हुकुमबासी छुटाउँ, भ्रष्टाचारी र होइन भ्रष्टाचार गर्ने र नगर्नेलाई एउटा राम्रो तरिकाले व्यवस्था गरेर उठाउँ होइन। अब तपाईँको मैले भने त घन्टीमा भोट हाल्ने त तपाईँको लैलैले के एउटा चाहिँ सनातन धर्म हिन्दू धर्मको एउटा चिन्हले गर्दाखेरि त्यहाँ उम्मेदवार कस्तो उठे थाहा भएन, घन्टीमा झ्यामका झ्याम भोट हाने होइन, उम्मेदवार को भन्ने पनि कतिलाई थाहा छैन होला क्या होइन, अहिलेसम्म पनि थाहा छैन। र अहिले हिजोसम्मको अहिले तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस्, आफ्नो क्षेत्रमा उठेर जितेर गएको घन्टीका केही साथीहरू आफ्नो क्षेत्रमा अहिले पनिसम्म पनि सोध्नु र बुझ्नु आएको छैन कि तपाईँकोमा के खाँचो छ, के कमी छ, के गरौँ भनेर सोध्नु आएको छैन होइन। सिर्फ होइन संसदमा माथि गयो, ढ्याप ढ्याप बनायो, थाली बजायो, हुने कुरो हो कि नहुने कुरो बुझ्न छैन, ढ्याप ढ्याप गर्यो, हल्ला गर्यो होइन। अब तपाईँ आफै सम्झिनुहोस् त, बालेनले नेपालको सरकारको चाहिँ नेपाल सरकार नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भन्दै गर्दाखेरि बालेन एउटाले भन्यो, बाँकी त्यो 181 जनाले चाहिँ किन ढ्याप ढ्याप बनायो त? तिनीहरूको आँखा के बन्द थियो कि तिनीहरूको दिमाग चाहिँ गुच्चा खेल्नु गएको थियो त होइन, कि भलिबल खेल्नु गएको थियो त तिनीहरूको दिमाग होइन? त्यो कारणले लै लैले गर्दाखेरि बिग्रिएका हुन् होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ, बरु केपी ओलीले पुराना पुराना दलहरूलाई त हामीले मुछ्न मिल्दैन, पुराना पार्टीले अहिलेसम्म देश यहाँसम्म लिएको छ, ऋण एक ठाउँमा छ, जनता विदेशमा मर्नु अर्को ठाउँमा छ, तर देश बचिरहेको छ नि त। तर यसरी नै हो भने चाहिँ यो घन्टी पार्टीहरूले चाहिँ यो देश बचाउँछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङले बालेन्द्र शाहले अथवा बालेन सरकार नेतृत्व, बालेन नेतृत्वको सरकारले चाहिँ तपाईँको सुकुम्बासी बस्तीमा डोजर चलाइसके पछाडि विस्थापित भएकाहरूलाई तपाईँको होल्डिङ सेन्टरमा लगेर राखियो। होल्डिङ सेन्टरमा पनि तपाईँको यो किर्तिपुरको होल्डिङ सेन्टरमा चाहिँ बाढी पस्यो, त्यसपछि त्यहाँबाट विस्थापित भएर खरिपाटीमा लगेर राखिएको एकजना बच्चा हुनुहुन्थ्यो विश्वनाथ गुरुङ भन्ने 9 वर्षीय बच्चा, उहाँलाई त सहयोग गर्नुपर्छ होइन?
यस्तो अब
यो सहयोगलाई चाहिँ कसरी बुझ्ने हामीले? कतिले त यसलाई राजनीतिक स्वार्थ जोड्यो पनि भनेर आरोपहरू लगाए होइन, तर हर्क साम्पाङले पक्कै पनि यो राजनीतिक स्वार्थ जोडेको पक्कै होइन। उहाँले मानवताको हिसाबले, दयामाया करुणाको हिसाबले, प्रेमको हिसाबले सहयोग गर्नुभएको हो होइन। यसलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ तपाईँले?
मान्छेको बुझाइ फरक छ। श्रम संस्कृति पार्टीले होइन, श्रमदानले चाहिँ दार्चुलामा पुल बन्यो हो, श्रम संस्कृति पार्टीले होइन, श्रमदानले पुल बनेको हो।
होइन, त्यो दार्चुलामा बनेको पुलको पनि खर्चमा चित्त बुझाइरहेको छैन क्या मान्छेले। यति धेरैको खाना खर्च हुन्छ, यति धेरैको बस्ने व्यवस्था, यति लाखको चाहिने, यो कसरी एउटा टेन्टमा भुइँमा टेन्ट लगाएर सुतेको छ, कसरी यति धेरै खर्च भयो, अनि खानुमा कसरी यति धेरै खर्च भयो भनेर भनिराखेका छन् क्या।
यस्तो छ, अब
तपाईँ त वहीँ दार्चुलामा गएर श्रमदान गर्नुभएको, तपाईँ म्यानेजमेन्टै हुनुहुन्थ्यो, कसरी त्यति धेरै खर्च भयो?
यस्तो छ क्या, मैले के भन्छु भने त्यो बच्चालाई पनि हामीले श्रमदान, श्रम संस्कृतिले होइन, श्रमदानबाटै जस्तै त्यहाँ चाहिँ एउटा सहयोगी मनहरूले लगेर त्यहाँ सहयोग गर्यो भने दार्चुलामा चाहिँ कस्तो थियो भने तपाईँलाई म के भन्छु भने हामीले तल दार्चुलाबाट चाहिँ एक दाना अन्डा निकाल्नु पर्दाखेरि तल अन्डा चाहिँ 8 रुपियाँ 9 रुपियाँ पर्ने, 6-7 रुपियाँ पर्नु जाने अन्डा चाहिँ होइन, इन्डियामा किन 6-7 रुपियाँ पर्नु
इन्डियामा किन्दा 6-7 रुपियाँ।
जाने भने त्यो 6 रुपियाँ दानाको अन्डा 9 रुपियाँ दानाको अन्डा चाहिँ माथि त्यो जुन पुल बन्ने ठाउँमा पुग्दाखेरि 42 रुपियाँ 41 रुपियाँसम्म परेको छ। भनेपछि बाटो कस्तो होला त्यहाँ, कस्तो जोखिम मोलेर लानुपर्ने रहेछ त होइन। त्यो कारणले गर्दाखेरि त्यो उठ्नु त स्वाभाविक हो मेरो देखाइमा, किनकि त्यहाँको खच्चरलाई बोकाउनु पर्ने, पानी परेको बेला मान्छेलाई कसरी बोकाउनु पर्ने होइन, त्यसमाथि नै गाडीलाई आधा बाटोसम्म लगेर होइन, त्यसो कल्जु घाटसम्म लगेर, कल्जु घाटदेखि तल त्यो इन्डियाको रोडबाट तल कल्जु घाटसम्म मात्रै झार्दा पनि लगभग लगभग एकजनालाई 1000 रुपियाँसम्म भाडा दिनुपर्ने अवस्था छ, किनकि त्यति खतरनाक बाटोहरू छ क्या।
ए
त्यो कारणले गर्दाखेरि त्यो धुवानीले गर्दाखेरि चाहिँ महँगो पर्न आएको।
तर यति धेरै खर्च देखाइसके पछाडि श्रमदान गरेको कुनै भ्यालु भएन अनि यो श्रमदानबाट बनेकै जस्तो देखिएन भन्ने पनि भयो नि त। तपाईँको एउटा अभियानबाट बनाएको भन्ने ठिकै हो होइन, अभियान चलायो, पैसा उठायो, सहयोग उठायो, बनायो, ठिकै हो। तर श्रमदान चाहिँ भन्नु सुहाएन, कसरी यति धेरै खर्च भनेर धेरैले आपत्ति जनाए क्या। तपाईँ त त्यही नै काम गरेको मान्छे, श्रमदान गरेका मान्छे, त्यस कारण मैले तपाईँसँग प्रश्न सोधेको मात्रै, मैले अन्यथा गलत हो भन्नु खोजेको चाहिँ होइन।
2 करोड होइन, 2 करोड 2 करोड 50 लाख रुपियाँ उठेको देखिन्छ, जुन 1 करोड 1 करोड 30 लाख रुपियाँ खर्च भएको देखिएको छ। भने यस्तो छ, हामी चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ के गर्छ भने क्युआरए पार्टी भनेर दुनियाँले भनेको पनि छन्। त्यो क्युआरबाट उठाएकोले चाहिँ हामी विकासको लागि काम गर्छौँ। त्यो विकास गर्दै गर्दाखेरि भोगै कसैले गर्न सक्दैन, कसैलाई खुवाउनुपर्छ। तर त्यही घन्टी पार्टीको क्युआरएहरूले चाहिँ होइन मासु भात ड्याङ ड्याङ खाएको छ, त्यसको हर हिसाब पनि देखाउनु परेको छैन। र यो देशमा जसले इमान्दार र जसले राम्रो काम गरेर गएको छ, जसले हिसाब पनि देखाएर गएको छ, ती त्यसलाई गलत देखिन्छ। जसले अब तपाईँको कैयौँ घन्टीका पार्टीका साथीहरूले चाहिँ चोक चोकमा क्युआरै राखेर होइन अभियानै चलाए उनीहरूले होइन, त्यो क्युआरमा कति पैसा उठे थाहा छैन हो, पत्रकार सम्मेलन छैन होइन, हर हिसाब देखाएको छैन, मासु भात झ्यामका झ्याम खाए सकिए होइन। त्यो कारणले गर्दाखेरि जो इमान्दार छ, जो सिधा छ, तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु, सिधा लौरो सिधा काठलाई काटिन्छ है, यो सिधा हो श्रम संस्कृति पार्टी होइन, काट्न खोज्छन् यिनीहरूले, तर यो श्रम संस्कृति पार्टी काटिँदैन। जो बाङ्गो छ, जो टिङ्गो छ, त्यसलाई सम्मान गर्ने यहाँको एउटा कल्चर जस्तो बनेको छ होइन। त्यसमाथि पनि अब साइबर सेनाहरू खडा गरेको छन् घन्टीका साथीहरूले, विभिन्न तरिकाले आरोप लगाउँछन् होइन। त्यो कारणले गर्दाखेरि अब यस्तो दुई चारजनाले ट्याग लाउँदैमा श्रम संस्कृति पार्टीमा त्यस्तो समस्या आउने, त्यस्तो विभिन्न कुरा आउने भन्ने चाहिँ हुँदैन, किनकि हामी सिधा र सही बाटोलाई लिएर हिँड्छौँ।
होइन, तपाईँको यो खानेकुरामा पनि कतिपयले त तपाईँको खानुहोस् है भनेर भात खाने शीर्षकमै सहयोग गरेको पनि त होला नि त्यसमा।
जस्तै अब तपाईँलाई म एउटा नामै तोकेर दिन पनि सक्छु, जस्तै अब हाम्रो श्याम कुलुङ सरले दिनुभएको थियो पैसा होइन, श्याम कुलुङको नाम पनि म यहाँ जोड दिन्छु। श्याम कुलुङले उहाँले हामीलाई लगभग लगभग 2,41,000 पैसा दिनुभएको थियो। त्यो पैसा खानु नै भनेर दिनुभएको छ होइन, मासु नै किनेर खानुहोस्, चिसो नै किनेर खुवाउनुहोस्, माछा नै किनेर खुवाउनुहोस् भनेर उहाँले दिनुभएको छ हो।
ए ए
जस्तै अब हाम्रै पत्रकार श्याम कुलुङ अहिले चाहिँ जस्तै अब त्यो दार्चुलाको चाहिँ एउटा श्रमदान अभियानमा चाहिँ उहाँको खुट्टालाई अलिकति खुट्टाको फ्र्याक्चर भएर अहिले उपचारको कार्यक्रम हुँदै उपचार सकिएर चाहिँ अहिले घरमा बसिरहनु भएको छ।
कहाँ हुनुहुन्छ श्याम कुलुङ चाहिँ? ए अँ ए अँ
त्यतिखेर रोहितजी, हाम्रो रोहितजी होइन, क्लिक धरान भन्ने, उहाँले पनि 30,000 रुपियाँ दिनुभएको थियो होइन।
ए
त्यो मासु नै खानुहोस् भनेर हामीले त खानु भनेर दिएको छ त, त्यो त खान त पऱ्यो नि, कि खान त्यो मासु किनेर खा भनेको चाहिँ घन्टीलाई लगेर दिनु अरे त।
अँ
त्यो कारणले गर्दाखेरि खानालाई छुटेको पैसा खानु त पऱ्यो नि त होइन। पुलको लागि बनेको पैसा पुलको लागि युज भएको छ होइन, खानालाई दिएकोलाई खाना युज भएको छ। जस्तै लगभग लगभग धेरै जस्तो साथीहरूले खानाको लागि दिएको छ, धेरै साथीहरूले, केही साथीहरूले पुलको लागि दिएको छ। त्यो कारणले गर्दाखेरि हामीले पुलको पैसाले खाएको चाहिँ होइन।
ए जुन खाना खाने शीर्षकमा आएको सहयोगबाटै तपाईँले खर्च गर्नुभयो।
खाइयो हो
अब बाँकी तपाईँको 1 करोड 20 लाख जति बाँकी रहेको देखियो।
हो।
केही सल्लाह भएको छ तपाईँहरूको? अब यो चाहिँ फलाना ठाउँमा कुनै उपयोग गर्ने, प्रयोग गर्ने भनेर कुनै केही सल्लाह भएको छ? काहीँ कोही अध्यक्षज्यूले केही भन्नुभएको छ?
त्यसको विषयमा केही अब छलफल हुँदैछ, त्यो कारणले गर्दाखेरि त्यसको निष्कर्ष केही समयपछि निस्किसकेपछि त्यसको पनि व्यवस्था गर्छौँ हामी।
त्यो त तपाईँको अध्यक्षले भन्नु पऱ्यो होला, अध्यक्षको भिजन होला, कहाँ के लगाउने भनेर फेरि त्यो ठाउँमा खर्च गर्न सकियो होला।
हो, त्यो कारणले गर्दाखेरि त्यो अहिले खातामा बसिरहेको चिज हो, त्यो वाहियात खर्च पनि भएको छैन। त्यो कारणले गर्दाखेरि अब
त्यो तपाईँको भोलि गएर
दुम्लिङको बासीको माग भनेको चाहिँ हामीलाई एउटा दुईवटा भए पनि यहाँबाट एउटा बुलेरो भए पनि हालिदिनुहोस्, हामीलाई हिँड्नलाई सहज होस्, नेपाल टु नेपाल जाउँ भन्ने उहाँको माग पनि छ होइन।
ए
तर अब के गर्ने भन्ने विषयमा त्यसमा
त्यो बोलेर हालेर त अब त्यसलाई मेन्टेन कसले गर्ने, खर्च कसले गर्ने, व्यवस्थापन कसले लिने होइन, जिम्मा कसले लिने भन्ने समस्या होला त्यो त।
हो त्यो हो, त्यसले झमेला, त्यसले अलिक ठुलो भोलि समस्या ल्याउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि भोलि नालीतिर हाल्दैन होइन। अब त्यो एउटा उखान छ नि त, अर्काको बाउको क्रिया गर्नु धोतीमा नुन बोकेर त्यतातिर जाला। त्यो कारणले गर्दाखेरि त्यो पैसाको विशेष सल्लाह गरेर सही सदुपयोग गर्ने भन्ने सल्लाह हुँदैछ।
कि तपाईँको पार्टीकै नामबाट चलाउनु पऱ्यो बोलेरो होइन?
हो, होइन, पार्टीको नामबाट मिल्दैन त्यो श्रम,
पार्टीको नाम चलाए त फेरि भोलि तोडफोड होला, हरेक कुरा समस्या आउन सक्छ।
त्यो कारणले गर्दा पार्टीको नामबाट बोलेर चल्दैन। त्यो कारणले गर्दाखेरि त्यो पैसा कुन ठाउँ र कस्तो ठाउँमा सदुपयोग गर्ने भन्ने कुरो निर्णय हुन्छ। त्यो वाइगत खर्च हुँदैन, घन्टेको जस्तो मासु भात खाइँदैन।
ओके, अब यति बेला तपाईँहरूको पार्टी अध्यक्ष विभिन्न धार्मिक शक्ति पीठहरूमा धाइरहनु भएको छ होइन? तपाईँको केही दिन अगाडि तपाईँको उहाँ ताप्लेजुङको पाथिभरा पुगेर फर्किनु भयो, अनि तपाईँको फेरि केही समय अगाडि तपाईँको साल्पा सिलिचुङ पुगेर फर्किनु भएको थियो, फेरि उहाँले साल्पा सिलिचुङ जाने घोषणा गर्नुभएको छ होइन? तपाईँको यो दार्चुला जाँदा पनि विभिन्न शक्तिपीठहरूमा दर्शन गर्दै जानुभयो, काठमाडौँ आउँदा पनि विभिन्न मठ मन्दिरहरूमा दर्शन गर्नुहुन्छ होइन? अब साइकोलोजिकली के भन्छन् भन्दाखेरि जब मान्छे अलिकति निराशा हुन्छ होइन, अनि चाहिँ भगवान्हरू सम्झिने गरिन्छ होइन? जब मान्छेलाई फ्रस्ट्रेट हुन्छ होइन, जब मान्छेलाई तनाव हुन्छ होइन, जब मान्छेलाई एक्लो महसुस हुन्छ, त्यति बेला चाहिँ तपाईँको भगवान्हरू सम्झिने गरिन्छ, भगवान्को नाम पुकार्ने गरिन्छ, देवी देवताको नाम लिने गरिन्छ भनिन्छ होइन? र अर्को कुरो तपाईँको कुनै कुरा गर्नुभन्दा अगाडि पनि मैले सोचेको, मैले हाँकेको ताकेको कुरा चाहिँ पुरा होस् है भन्नको खातिर पनि मन मन्दिर जाने गरिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँहरूको अध्यक्ष हर्क साम्पाङले किन पछिल्लो समय अलिकति बढी मठ मन्दिरतिर ध्यान दिइरहनु भएको छ?
यस्तो पछिल्लो समयमा होइन, म मठ मन्दिरमा पहिलेदेखि नै मठ मन्दिर गइराख्ने मान्छे हो। विभिन्न अरूहरूले ट्र्याक लगाए, यो क्रिस्चियनका पास्टर हो, यी दुनियाँ ट्र्याक लगाए। तर यस्तो अब हिँड्दै गर्दै क्रममा, जाँदै गर्ने क्रममा चाहिँ तपाईँको बाटोमा भेटिएको मन्दिरहरूलाई ढोग्नुपर्छ भन्ने त हिन्दू संस्कार र होइन सनातन धर्मको त एउटा यो रीति नै हो, रिवाज
होइन, तपाईँको हरेक डाँडा डाँडामा रहेको देउरालीहरूलाई हामी पाती चढाउँदै हिँड्ने हो हामी होइन? खोला खोलामा पाती चढाउँदै हिँड्ने हो हामी। तपाईँको पुल तर्नुभन्दा अगाडि पाती चढाएर तर्ने हो नि त हामी त, होइन? प्रकृति पूजक हो होइन र?
हो। हामी श्रम संस्कृति पार्टी, श्रम संस्कृति भन्ने बित्तिकै त्यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी संस्कृति यो एउटा भौगोलिक, यो एउटा चाहिँ देवी देवता मात्रै नभएर डाँडा काँडा हराभरासँग हामीसँग चाहिँ खेल्दै र अझै त्योसँग घोलमिल हुँदै हामी हुर्किएको कारणले गर्दाखेरि पनि हामी त्यो श्रमको अध्यक्ष श्रम संस्कृति पार्टीका हर्क साम्पाङ मात्रै जान्छ भन्ने कुरो हुँदैन र मन्दिर मात्रै कुदेको भन्न देखिँदैन। त्यो कारणले गर्दाखेरि त्यहाँ आस्था हुन्छ, भोलि हामीले पनि यो देश डुब्दै गरेकोलाई बचाउँ र देशलाई बचाउनुपर्छ भन्ने एउटा सोच लिएर मात्रै हो हाम्रो। मठ मन्दिरै गएको भन्ने कुरोमा मात्रै होइन क्या, देश बचाउने अभियान हो हामी।
ओके, अब तपाईँहरूको पार्टीको महासचिव तथा प्रतिनिधि सभा सदस्य आर्यन राईमाथि तपाईँको दुर्व्यवहार भएको माइतीघरमा, त्यो भिडियो हामीले प्रसारण गरेका छौँ। फेरि तपाईँहरूको यो पार्टीकै केही युवाहरू त्यहाँ पुगेर पनि हेर्नुभयो, अवस्था के रहेछ भनेर त्यो त्यहाँ स्थलगत निरीक्षण पनि गर्नुभयो होइन? अब तपाईँहरूलाई यसरी दुर्व्यवहार हुन थाल्यो के, किन गर्यो, कसले गर्यो, किन कुन उद्देश्यले गर्यो भन्ने पनि होला क्या? तपाईँको दुर्गा प्रसाईको खास मान्छेले दुर्व्यवहार गरेको देखिएको छ, के भन्नुहोस् यसलाई चाहिँ?
यस्तो उसको व्यक्तिगत दुर्गा प्रसाईको म मान्छे हो उसले भनेको पनि छ र त्यो कारणले गर्दाखेरि उसको के व्यक्तिगत इस्युले के हो र त्यो जुन अब आरएनजीले अब हिजोको कार्यकालमा हिजोको विषयमा के बोल्यो त्यो आरएनजीको रिक्स हो होइन। अब त्यो के बोल्यो बोलेन त्यो मलाई त्यो विषयमा मैले बोल्न सक्दैन, भन्न मिल्दैन। जो आरएनजीले नै रिक्स लिनुहुन्छ भने तपाईँको त्यो जुन दुर्गा प्रसाईको मान्छे हो, म दुर्गा प्रसाईले मलाई जे गर्नुहुन्छ, दुर्गा दाईले जे गर्नुहुन्छ त्यो हुन्छ भोलिको दिनमा भनेर उसले इन्टरभ्यूमा दिएको पनि छ। त्यो कारणले गर्दाखेरि उसको व्यक्तिगत रिसिभी र के हो भन्ने कुरो बुझिँदैन। तर उसले एउटा मानवताको हिसाबले त्यसरी एउटा आक्रोश देखाउनु चाहिँ मिल्दैन भन्ने हाम्रो श्रम संस्कृति पार्टीको केही कुनै पनि व्यक्तिले मिल्दैन त्यसरी।
कसले नमिल्ने?
एउटा व्यक्तिगत रूपमा चाहिँ हामीले कसैलाई पनि इगो हर्ट देखाउनु मिल्दैन, इगो गर्न मिल्दैन। तपाईँ र मेरो व्यक्तिगत रिसिपी छ भने व्यक्तिगत विषयमा कुरा गरेर छलफल गर्ने, एउटा खुलामखुल माइती घर जस्तो ठाउँमा आएर चाहिँ उसले त्यो नाना थरी बोलेको छ होइन, गाली बेइज्जती दुनियाँ गरेको छ, त्यसरी चाहिँ बोल्नु मिल्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँको राजनीतिक यात्रा कता जाँदैछ, के हुँदैछ, के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म आफ्नै बिजनेसले गर्दाखेरि अलिकति व्यस्त छु, तर म चाहिँ राजनीतिकलाई पनि छोडेको चाहिँ होइन, तर कन्टिन्यू नै गरिरहेको छु, कार्यक्रमहरूमा जाने ठाउँमा गइरहेको छु र आफ्नो व्यापार बिजनेसलाई पनि मैले अलिकति बढाइरहेको छु।
होइन, तपाईँ त ललितपुरबाट चाहिँ तपाईँको चुनाव लड्नु भएको थियो, तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा होइन फेरि दोहोऱ्याएर पुग्नु भएको छ, त्यहाँको समस्याहरू के के छ बुझ्नु भएको छ? तपाईँको त्यहाँबाट तपाईँको क्षेत्रबाट निर्वाचित हुने माननीयले के कसो गर्दैछ चासो चिन्ता गर्नुभएको छ?
त्यो विषयमा म त्यही मेरो बसाइ पनि त्यही भएको कारणले गर्दा त्यो त मेरो हिजो अस्तिको दिन मात्रै पनि हामी लगभग हाम्रो अहिले विजय भएको माननीयज्यूसँगको उहाँको दाइसँग बसेर पनि छलफल भएको छ।
खबरदारी गर्दै हुनुहुन्छ?
त्यो कारणले गर्दाखेरि खबरदारी मात्रै नभएर अब त्यहाँको विकासको विषयमा पनि हाम्रो अस्ति सानोतिनो कुरा भएको छ।
होइन, तपाईँको त्यहाँनिर त्यहाँबाट निर्वाचित माननीयले होइन राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि गलत गर्दैछ कि सही ट्र्याकमा हिँड्दैछ कि गलत ट्र्याकमा हिँड्दैछ, तपाईँलाई त्यो त रात दिन निगरानी गरेर खबरदारी गर्नु पऱ्यो नि त त्यहाँबाट।
खबरदारी त दिनकै भइरहेको छ, तर घन्टी पार्टीले काम त कहाँ नै गर्छ र? मैले त अघि भने त प्रधानमन्त्रीले नगर्छ न त्यहाँ।
होइन, यो सरकार आइसके पछाडि यो प्रशासन क्षेत्रमा त धेरै सुधार भएको छ अरे, काम छिटो छरितो हुन्छ अरे भनेर भन्न थालेका छन् त सेवक राईले।
यस्तो छ क्या, उखानै फेरि भन्नुपर्ने भयो। आफ्नो छोरा चोरै भए पनि आफ्नो छोरालाई राम्रो देखिन्छ, आफ्नो छोरो अपाङ्ग भए पनि आफ्नो छोरो राम्रो देखिन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि उनीहरूका साथीहरूले जसले घन्टी पार्टीको समर्थक छ उनले प्रशासन मात्रै नभएर अहिले यो देशै राम्रो भएको देखिन्छ, हराभरा भइसकेको देखिन्छ, झिलिमिली भएको देखिन्छ, तर वास्तविक निहालेर हेर्ने भन्दा त्यो छोरालाई अपाङ्ग देखिन्छ क्या, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि म त्यसरी चाहिँ भन्न चाहदिनँ।
अन्तिममा केही छ?
अब आउने सरकारले राम्रो चलाएर जानुहोस्, होइन? अब यसरी नै देश बेच्ने काम नगर्नुहोस्। भोलिको दिनमा जेनजीलाई उठाएर जेनजी नै मर्दै गर्दाखेरि उपचारको कार्यक्रमहरू अलिक ढिला सुस्ताइ भइरहेछ, अलिकति चाँडो गर्नुहोस्। यो देश बनाउनुपर्छ। यो देश घन्टीको पनि हो, एमालेको पनि हो, रुखको पनि हो, घामको पनि हो, ताराको पनि हो, होइन, हँसिया अधडाको पनि हो भने यो देश श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हको पनि हो भन्ने कुरो चाहिँ ज्ञान लगाउनुहोस्, दिमागमा यो कुरा छिपाउनुहोस्।
हस्, thank you.
हस्, धन्यवाद।